हेलो गाइजहरू, ल मेरो च्यानल सबैले पहिले सुरु भन्छु सब्सक्राइब गर्नुपर्ने छ है। भिडियो हेरिसकेपछि म आज नगरकोट आएको छु। यहाँ नगरकोटको भ्लग, नगरकोटबाट फर्किँदाखेरिको चाहिँ म भ्लग बनाउँछु है, आउँदाखेरिको होइन फर्किँदाखेरिको चाहिँ। ल म यहाँ देखाउँछु ल कस्तो दामी छ। ल यहाँबाट चाहिँ म बिस्तारै देखाउँछु ल। नगरकोट लेखिएको चाहिँ त्यहाँ पुरै नगरकोट लेखिएको चाहिँ उसमा चाहिँ फोटो खिचिरहेछन्, फोटो सेसन चलिरहेको छ। टक्क लाएर त्यसपछि गएर त्यहाँबाट गएर अगाडि चाहिँ होटलहरू टन्नै आएर बस्ने खाने सब व्यवस्था छ होइन, टक्क दामी छ। पारिपट्टि चाहिँ सबै यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन है गाइज हो। चट्ट लाएर पानी पर्नलाई लाग्यो हो त पानी परिरह ल हेर्नु त, यो सबै पानी परेको पाटो। थोरै लाइट हालेँ मैले, त्यो सबै पानी परेको हो भने यता यतापट्टि अब पानी एकछिनपछि पानी पर्नेछ। हामी चाहिँ काठमाडौँबाट आएको हो नगरकोट घुम्नलाई। यस्तो यस्तो पहेरामा पनि घर बनाइरहेछन् हौ, आम्मामा म अचम्म पर्छु हौ घुम्नलाई। यहाँ चाहिँ पछि हिउँ पर्छ, बहुत चिसो ठाउँ हो। लास्टै अहिले पनि चिसो छ हौ। अहिले यो भदौको कति गते, आज 7 गते हो कि 8 गते हो, निकै नै चिसो चिसो मौसम छ, हावा चलिरहेछ, उता उता पानी परिरहेको छ है। यहाँबाट चाहिँ हिम श्रृङ्खलाहरू देखिन्छन्, त्यो चाहिँ हेर्नलाई पुस माघको टाइममा आउनुपर्छ। पुस माघको टाइममा चाहिँ तल तल कुहिरो लाग्छ, माथि चाहिँ पुरै हिमाल खुल्छ है, यस्तो दामी देखिन्छ कुरै छोडौँ। बाल छ यो ठाउँ। हाम्रो यहाँ दुईजना छ नि, साली कान्छी साली छन् सानी, अनि यता हाम्रो प्यारी छन्, ढुङ्गा चलाएर बसी छन्। के चलायो? फोहोर नचलाऊ, फोहोर नचलाऊ।
म खेलेको भन।
हजुर हजुर साली नानी
हामी कहाँ जान लागेको?
ल
हामी कहाँ जान लागेको भन्ने त कहाँ जान ला हो?
घुम्न जान लागेको।
घुम्न जान ला हो?
घुम्न कहाँ आएकी हौ? नगरकोट भन,
नगरकोट हो, नगरकोट
नगरकोट घुम्न आएकी हाम्रो कान्छी साली।
हो। नगरकोट कोसँग घुम्न आइयो नि?
आओ भिनाजु र दिदीसँग घुम्न आएकी हाम्रो कान्छी साली। नगरकोटबाट देखिने सुन्दर दृश्य।
खोइ छ त।
यहाँबाट चाहिँ अलिक देखिँदो रहेछ, अलिकति छेकिँदो रहेछ यो सबैले। ल नगरकोटको सुन्दर दृश्य। ल यताबाट आऊ, यताबाट घुमेर आऊ। ल ल ल भिनाजुसँग, भिनाजु ठाउँ। अब कता जाने? यता जाने हो। तिमी कहाँ घुम्न आयो अरे भन त? नगरकोट भन न। नकोट, नकोट, नकोट। नगरकोटबाट हामी कोटेश्वरसम्मको यात्रा, काठमाडौँ कोटेश्वरसम्मको यात्रामा हुनेछौँ। कोटेश्वर भन्दा पनि यतापट्टि बढी के भन्छ जाम नहुनेसम्मको चाहिँ यात्रा बनाएको कहाँसम्म हुन्छ हेरौँ। जाने बालाजु हो, बालाजु माछा पोखरी हुँदै सेसमती जाने हो। तर जान्छौँ है त एकैछिन। ल ल, यो खाजा खाने ठाउँबाट चाहिँ यो महादेव पोखरी नै छ, टावर छ। अनि कमल मसी तल जाने, यतापट्टि तल चाहिँ बनेपा जाने बाटो रहेछ। यो बाटो चाहिँ यहाँबाट चाहिँ यो बजारबाट टक्क यहाँबाट चाहिँ माथि जाने है त। सिँढी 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 माथि गएपछि कमल महादेव पोखरी आउँछ। ल, बुढीमाउ र साली कान्छी साली आएका छन्। ल, हामी यहाँ महादेव पोखरी पुग्न भिनाजुलाई भेट्टाउने आउँदैछन् दुईवटा। ग्राभिटी स्टेसन अरे, ग्राभिटी स्टेसन पनि रहेछ यहाँ। अचम्मको ठाउँ, पिकनिक स्पोट पनि रहेछ। ल, यहाँ चाहिँ यो माथि जानलाई चाहिँ रोकिएको रहेछ, मान्छे धेरै लोड बढी भयो भनेर। ल, नगरकोट शीतल खानालाई नगरकोट आउने हो, चिसो खानालाई। ल, दामी छ। ल, हामी यहाँबाट हिँड्यौँ नगरकोटबाट रिटर्न भ्लग हो यो।
महादेव पोखरी नै यहाँ तल रहेछ। जाने हो के अरे जान्छ मन्दिरमा जाने ठाउँमा नि त पुरै पिच गरेर घरमा टाढै टाढो
पुरै जङ्गल जङ्गल रहेछ।
हजुर। कसले चाहिँ बनाइदिएको नि, कसले हल्लाइदिएको तिमी? दिदीले चाहिँ होइन। छिटो खाऊ छिटो सक्छौ? सक्छ खाने कि नखाने? खाऊ खाऊ खाऊ, खाइसकेर
भिनाजुको सबै ढाडैभरि लाउने होइन नि।
त लाइन्छ, खाएपछि समाउनु पऱ्यो हामी। उसको आफ्नो ज्याकेट त हेर्नै नहुने भइसक्यो। जाँदा स्पिड चाहिँ जाँदैन,
जान्छ, मैले नलगेको हो।
लैजानु यस्तै अलिकति सर्कलमा चाहिँ के भयो, बन्द गर्नु न पानी छोडेर।
उकालो जाँदा धेरै तानेको, ओह्रालो जाँदा फाइदा लिनु पऱ्यो नि होइन बुढो।
एन्टी लाइट पर्ने रहेछ, त्यही भएर कस्तो आनन्द आएको नि।
प्रति जनै पूर्णिमामा चाहिँ मेला लाग्दो रहेछ क्या यहाँ, त्यो यतापट्टि उसमा
मन्दिरमा
खान्न पुग्यो।
जङ्गल मात्रै आउने भयो यो भ्लगमा त।
त्यस्तो गरेर तेल कति पनि खर्च हुँदैन।
तेल खर्च हुन्न, तर मेसिनको चाहिँ अलिक डर हुन्छ, सिज हुने सम्भावना हुन्छ कि।
ल पुग्यो। मेसिन के डर भने घोटिने बुढो।
चलेको बेलामा उसले तेल छोडिरहेको हुन्छ, गियर ओइलहरू छोडिरहेको हुन्छ, अनि गियर ओइल नछोडेपछि चाहिँ ऊ हुन्छ नि त, सुक्खा हुन जान्छ, सुक्खा हुँदाखेरि चाहिँ बिग्रिन्छ क्या।
यसरी त बजार सधैँ पुग्छ त, ओह्रालै छ क्या। ससुरालाई त्यहाँ जस्तै रहेछ हौ बाटो
तिनीहरूको अझ बिजोग छ।
अझ सानो रहेछ बाटो। किन खराब गाडी
यहाँ चाहिँ काठमाडौँ सर्लक्क दामी देखिन्छ यहाँबाट।
हो, यहाँ रोक्नु नि एकछिन।
ल गाइजहरू, काठमाडौँ हेरौँ है त यहाँबाट। ल नगरकोटको यात्रा समापन गरी हामी फर्किँदैछौँ।
यहीँ 4 बजेछ।
र ल घुम्ती पनि कडा घुम्ती रहेछ।
के खालको पो फुल यो निमारा पानी जस्तो।
त्यहाँको नारायण नगरपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। इस्कुसहरू चाहिँ टन्नै लगाएर छन्, मकै हरिया मकै छन्। अब बनाउँदै जाउँ यो भिडियो कहाँसम्म चाहिँ कति राम्रो राम्रो ठाउँ छ। सबैभन्दा डेन्जर नै घुम्तीमा हुन्छ, घुम्तीमा देखिँदैन गाडीहरू, झट्ट आएर एक्सिडेन्ट हुनसक्छ, त्यसैले स्लो जानुपर्छ। दामी रहेछ रोड निकालेर प्रत्येकमा प्लटिङ कडा गरेको रहेछ,
यही हो क्या, आइरहेको छ।
हुनसक्छ। पानी रहेछ, पानीमा चाहिँ सुरक्षित यात्रा गर्नुपर्छ।
पानी कस्तो ठुलो पानी रहेछ है।
अस्थायी प्रहरी पोस्ट अरे, आलु पनि मल खाता हाल्दैछ नि त। नगरकोटबाट हामी काठमाडौँ बालाजुसम्मको यात्रामा छौँ, तर बालाजुसम्मको चाहिँ भिडियो बनाउँदैनौँ हामी। ट्राफिक जाम जहाँसम्म हुँदैन त्यहाँसम्म चाहिँ बनाउँदै जानेछौँ।
काठमाडौँको पुरै भ्यू हेर्न लास्टै घुम्ती छन्। चरेली भक्तपुर चरेली बजार। यो कता आइएको थियो अहिले? कताबाट आउने हामी त? अब चाहिँ 1.3 किलोमिटरमा आएको तिनतले भनेपछि हामी यताबाट आएको। यताबाट तिनतले उता जाने त्यो रहेछ। यहाँ त ठाडै ओह्रालो छ हौ, ठाडै।
त्यसमा त ऊ हाल्नु न, न्युट्रलमा हाल्नु न, स्टार्ट नगरिकन चाहिँ
हजुर भयो, सिज हुन्छ क्या मान्छे, बाइक सिज भयो भने झन् खर्च ठुलो हुन्छ। एउटा ब्रेकले काम राम्रोसँग काम गरेकै छैन, अझै घोटिसक्यो ब्रेक।
बिगारिसक्नु भयो त।
बिगारेको होइन नि, धेरै घोटिएको होइन नि, सधैँ उकालो ओह्रालो हिँड्नुपर्छ, ओह्रालो मात्रै हिँड्नुपर्छ, ब्रेक जति बेला हान्नुपर्छ।
के हुन्छ?
बुद्धको स्तूपा टाढा टाढा काठमाडौँ सबै देखिएछ।
भोलि भोलि यो भेट पनि सबै भरिन्छ।
भरिहाल्छ नि अबको 20वटा 30वटा वर्षमा त यहाँ जग्गै देखिँदैन। धेरै त भन्दिनँ, 50 वर्षपछि चाहिँ यो ठाउँमा चाहिँ घडेरी पाउन नै मुस्किलै हुन्छ। बाटो साँघुरो छ, टुइक पार्छ। क्यारी घुम्ती हो नि त्यसका बाजे त लास्टै घुम्ती रहेछ हौ।
मैले भन्दा शीतलको
के साह्रो घुम्ती हो नि।
मलाई तिमीहरूले खसाल्न लगाइसके हौ क्या।
सर्नु नि पछाडि।
सुकाल अरे
रमाइलो भएन नानीलाई?
के अरे छिटो हाँकेका हौ न, मलाई त डर लाग्छ यस्तरी त।
फुलबारी 25।
स्लोमा जानुपर्छ। खुवा खाने हो कि?
हजुर।
खुवा खुवा यहाँ खुवा पाइन्छ, यहाँ पेट्रोल पाइन्छ अरे, पेट्रोल नै पाइँदो रहेछ यहाँ।
अब घर जानु पऱ्यो, भएन बनाएर ल्याउनु।
ल
अहिले न कोही बिहान बेलुकाको राखेर केही
यहाँ राम्रो पनिर पाइन्छ अरे, राम्रो पनिर पाइँदो रहेछ। कस्तो ब्युटिफुल पनिर। खुवा पसल भक्तपुर बाँसबारी नगरकोट चाहिँ भक्तपुर जानु पर्यो होइन हामी। कति गाह्रो छ किसानीलाई,
यस्तो ढलान गरेर चाहिँ अप्ठ्यारो हुन्छ है,
लास्टै गाह्रो हुन्छ नि, बाइक हाँक्न नि गाह्रो हुन्छ।
तर बढेको थियो र ढलानमा नि रोजर गरिदियो भने त त्यस्तो हुँदैन।
चाहिँ खासै भरिया छैन गरेर। सबै टनेल बनाएर कति राम्रो बनाएर रहेछ। टनेल खेती, च्याउ खेती गर्ने टनेलमा च्याउ खेती गरिरहेको रहेछ। अहिले चाहिँ च्याउ पाइन्छ यति बेला। टमाटरहरू रहेछ। बेच्नको लागि हामीले रेडी बनाएको रहेछ। राम्रो। यहाँ चाहिँ के घटना घट्यो, मान्छे जम्मा भएको। भक्तपुर कमल विनायकबाट चाहिँ जाने बाटो स्ट्रेट छ, दामी छ, झुक्किँदैन बाटो है। भक्तपुर कमल विनायकसम्म चाहिँ आउनु पर्यो है। नानी निदाइन्? भइहाल्यो, त्यही भयो भने। एन्टी लाइट गरेको छ यति बेला। जो जो धौ पाइँदो रहेछ यहाँ।
लिएर जाने हो कि
भयो,
बाटो जाने
म त अगाडि छु।
ल
भयो, मन्दिर पनि रहेछ।
दाउहरू
जो जो धौ म यहाँ आफै बनाइदिइहाल्छु। त्यहाँबाट भित्र जानुपर्छ। हामी आयौँ कमलविनायक चोक। कमलविनायक चोकबाट चाहिँ यहाँ भक्तपुरमा तेल हाल्ने ठाउँ खोज्नु पर्ने भयो।
कमलविनायक चोक छैन, अब सिधा जाने, सिधा हामी चाहिँ तेल हाल्ने ठाउँ देख्यो भने चाहिँ हाल्ने हो, नत्र ल हेर्नु बजार भक्तपुरको। एन्टी लाइट परेर भएन। भक्तपुर कमलविनायकबाट अब रत्न पार्कसम्म चाहिँ जान मिल्छ। सम्पूर्ण साथीहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।